केबाट लाइभ गयौँ हामी? नमस्कार, शुभ सन्ध्या सबै साथीहरूलाई। पक्कै पनि आज पनि हामी आइसकेका छौँ, हामी लाइभमा पनि हुनेछौँ आधी घन्टासम्म। साथीहरूको लागि चाहिँ यो एउटा प्रिभिलेजको विषय पनि हो, किन भन्दा नयाँ नयाँ कस्टमाइज ढङ्गबाट विषयवस्तुलाई हामीले सघन किसिमबाट अगाडि बढाइरहेका छौँ। यति भन्दै लाइभमा आउने साथीहरूलाई पनि हार्दिक स्वागत गर्दै अब म हिजोकै कन्टेन्टलाई चाहिँ कन्टिन्यू गर्नेछु। हिजो हामी चाहिँ आन्तरिक नियन्त्रणको बारेमा कुरा गरिरहेका थियौँ। विभिन्न आस्पेक्ट र विभिन्न डाइमेन्सनबाट हामीले आन्तरिक नियन्त्रण प्रणालीको हिजो कुरा गरेका थियौँ। आज त्यसलाई कन्टिन्यू गर्छौँ अनि हामी थोरै आज चाहिँ लेखा परीक्षणको बारेमा पनि कुरा गर्दछौँ। अनि लेखा परीक्षण भनेको के हो, कसरी गरिन्छ, आन्तरिक लेखा परीक्षण भनेको के हो, बाह्य लेखा परीक्षण भनेको के हो, यी सबै कुरालाई चाहिँ आज हामी छर्लङ्ग हुने गरी पढ्नेछौँ। वास्तविक अर्थमा बोल्ने हो भने चाहिँ के हो त भन्दा तपाईँले कन्सेप्ट चाहिँ अब नोट तपाईँले एकदमै प्रिसाइज ढङ्गको, कस्टमाइज ढङ्गको नोट पाउनुहुन्छ, there is no doubt. तर कुरो के हो त भन्दाखेरि चाहिँ नोट भन्ने कुरा किताबबाट पनि पढ्न सकिन्छ, तर कुरो के हो भन्दा ठ्याक्कै कन्सेप्ट बुझेर हामीले टिचरले बुझाएको बेला तपाईँले अलिकति पे एटेन्सन गर्नुभयो भने सहज ढङ्गबाट कन्सेप्ट पनि बुझ्नुहुन्छ। कन्सेप्ट बुझेपछि अनि किताब पढ्दा चाहिँ गजब हुन्छ भन्ने मलाई लाग्दछ। यति भन्दै सबै साथीहरूलाई हार्दिक स्वागत गर्दै त्यही आन्तरिक नियन्त्रण प्रणालीकै बारेमा चाहिँ म आज कुरा गर्नेछु। हिजोको अलिकति म रिकल गराउन चाहन्छु तपाईँलाई, के हो त आन्तरिक नियन्त्रण प्रणाली भनेर थोरै यो भनौँ न तपाईँलाई अलिकति यो आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली भनेको के हो म अलिकति तपाईँलाई भनिदिन्छु। पहिलो कुरो त के गरिन्छ त भन्दा लक्ष्य र उद्देश्यहरू निर्धारण गरिन्छ, राइट। लक्ष्य र उद्देश्य निर्धारण गर्नुहुन्छ एक नम्बरमा। दोस्रो नम्बरमा चाहिँ मानक र मापदण्ड तयार गर्नुहुन्छ, दण्डको तयारी। अब तेस्रोमा के गर्नुहुन्छ, कार्य सम्पादन गर्नुहुन्छ, कार्य सम्पादन गर्नुहुन्छ। अब तपाईँले भनौँ सम्पादित कार्य र लक्ष्य बीच तुलना गर्नुहुन्छ। नतिजा एकदमै प्रभावकारी आएको छ भने चाहिँ तपाईँले त्यहाँ इन्टरनल कन्ट्रोलको मेकानिजमलाई केही पनि गर्नु परेन। अब जे कुरा ग्याप आउँछ नि, जुन ग्याप एउटा चाहिँ आउँछ, यो ग्यापमा रहेर चाहिँ के हो त सुधार गर्ने कार्य, सुधार गर्ने कार्य चाहिँ के हो त भनौँ न आन्तरिक नियन्त्रण प्रणाली हो भन्ने कुरा तपाईँले बुझ्नुपर्दछ। हिजो मैले तपाईँलाई यति चाहिँ छर्लङ्गै बुझाएको थिएँ, राइट। म लाइभमा बस्ने साथीहरूको पनि कमेन्ट्स हेर्छु, तपाईँहरूलाई पनि केही जिज्ञासाहरू छन् भने तपाईँ मस्तसँग हामीसँग सहभागी भएर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। तपाईँको रचनात्मक सुझावहरूलाई जहिले पनि हामी चाहिँ सम्मान गर्नेछौँ। तपाईँका रचनात्मक सुझावहरू चाहिँ हाम्रा लागि मार्गदर्शन पनि हुन् भन्ने कुरा चाहिँ म तपाईँहरूलाई एसोरेन्स गराउन चाहन्छु। यति भन्दै पुनः म अगाडि बढ्न चाहन्छु। हिजो हामीले धेरै कुरा पढेका थियौँ, आन्तरिक नियन्त्रण प्रणाली कस्तो हुन्छ, कुन ढङ्गबाट चाहिँ यसलाई हामी प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्छौँ, यी विभिन्न किसिमका आन्तरिक नियन्त्रण प्रणालीका हामीले क्रियाकलापको बारेमा पनि हामीले छलफल गरेका थियौँ। त्यस्तै गरी चाहिँ प्रकारहरूको बारेमा पनि हामीले कुरा गरेका थियौँ, राइट। अर्को भनेको चाहिँ आन्तरिक नियन्त्रण प्रणालीको चाहिँ भनौँ न अब व्यवस्था भनौँ न यसमा चाहिँ अब व्यवस्थापकको कस्तो भूमिका हुनुपर्दछ आन्तरिक नियन्त्रण प्रणालीमा चाहिँ समग्रमा व्यवस्थापनको भूमिका। अब हेर्नुहोस् है त, ल विद्युत प्राधिकरणको पनि हामीले कुरा गरेका थियौँ। आन्तरिक नियन्त्रण प्रणालीमा व्यवस्थापनको भूमिका अब कस्तो खालको भूमिका हुन्छ त भनेर पनि तपाईँले जान्नु पर्यो, राइट। अब भनौँ न किन चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ मूलत यो भनौँ न त्यति प्रभावकारी छैन भन्दाखेरि चाहिँ एक नम्बरमा चाहिँ नेतृत्वको प्रतिबद्धता चाहिन्छ, यसमा प्रतिबद्धता, राइट। एक नम्बरमा चाहिँ तपाईलाई नेतृत्वको प्रतिबद्धता चाहियो। अर्को भनेको चाहिँ इमान्दारिता, इमान्दारिता र जवाफदेहिता पनि त चाहियो नि, राइट। इमान्दारिता र जवाबदेहिता नभइकन चाहिँ हामी यो इन्टरनल कन्ट्रोल सिस्टमलाई चाहिँ प्रभावकारी बनाउन सक्दैनौँ। अर्को भनेको यसका लागि चाहिँ स्रोतको विनियोजन पनि हुनु पर्यो। स्रोतको विनियोजन, यसका लागि चाहिँ स्रोत र साधन पनि छुट्याउनु पर्यो। अर्को जसले इन्टरनल कन्ट्रोलमा सहभागी हुन्छ उसको दक्षतामा पनि के हुनु पर्यो त, वृद्धि गर्नु पर्यो। वृद्धि कसरी गर्न सकिन्छ? त्यो तालिमको माध्यमबाट गर्न सकिन्छ। सघन किसिमका व्यवहारिक तालिमहरूको माध्यमबाट चाहिँ हामी के गर्न सक्छौँ, दक्षता वृद्धि गर्न सक्छौँ भन्ने कुरा पनि तपाईँले जान्नु पर्दछ। अब यति भइसके पछाडि चाहिँ यो भनौँ न सरकारी कार्यालयमा चाहिँ आन्तरिक नियन्त्रण प्रणाली कसरी गरिन्छ भन्दा अघि हिजो तपाईँले चाहिँ ऐनका कुरा, नीतिका कुरा, कानुनका कुरा, नेतृत्वका कुरा, विधिका कुरा, पद्धतिका कुराहरू हामी सबैले गऱ्यौँ। यो भनेको त एउटा सुधार गर्ने टुल रहेछ, यसलाई चाहिँ जहिले पनि हामीले सकारात्मक रूपमा ग्रहण गर्नुपर्दो रहेछ भन्ने कुरा हिजोको कक्षामा पनि हामीले छलफल गरिसकेका छौँ, राइट। अब यो आन्तरिक प्रणालीमा चाहिँ अलिअलि हाम्रोमा आन्तरिक नियन्त्रण प्रणालीमा चाहिँ के के समस्याहरू छन् त, त्यो समस्या 5-7 वटा म सर र तपाईँलाई चाहिँ छलफल गर्नेछु अनि चाहिँ हामी लेखा परीक्षणतर्फ लाग्नेछौँ, राइट। यो कुराहरू पनि बुझ्नुहोला। अब यसमा रहेका चाहिँ हामी थोरै समस्याको बारेमा पनि नियन्त्रण प्रणालीमा के समस्या छ त भन्दा समस्याहरू यसलाई छोटकरीमा म तपाईँलाई बुझाउने प्रयास गर्दछु। एउटा चाहिँ के छ त भन्दा औपचारिकतामा सीमित छ। एक नम्बर चाहिँ के रहेछ, औपचारिकतामा सीमित छ। यो भनौँ न सरकारी कार्यालयमा जानुहुन्छ भने नियम कानुन ऐन कार्यविधि एकातिर हुन्छ, जस्ट एउटा फर्मालिटीको लागि मात्रै हामी चाहिँ इन्टरनल कन्ट्रोल सिस्टमलाई चाहिँ उपयोग गर्ने गर्दछौँ। अर्को समस्या के छ त हामीमा भन्दाखेरि चाहिँ दक्षता र भनौँ न दक्षता र सिपको अभाव छ, सिपको अभाव छ। त्यो भनेको के हो त भन्नुहुन्छ भने चाहिँ जो मान्छे इन्टरनल कन्ट्रोलमा खटिएको छ उही दक्ष भएन भने उसले के जाँच गर्न सक्दछ, के बुझाउन सक्दछ भन्ने कुरालाई पनि हामीले त्यही ढङ्गबाट बुझ्नु पर्यो। तेस्रोमा चाहिँ के छ त भन्दा नेतृत्वको प्रतिबद्धतामा कमी छ, भनौँ न कमी छ। नेतृत्वले चाहिँ भन्न एउटा कुरा, गराई बोलाइ र सोचाइ बीच खासै सङ्गतिपूर्ण बिहेभियर तपाईँले पाउन सक्नुहुन्न, राइट। नेतृत्वले जुन ढङ्गले चाहिँ एउटा सकारात्मक सोच बनाउनु पर्थ्यो इन्टरनल कन्ट्रोलको लागि, त्यस्तो बनाएको पाइँदैन, प्रतिबद्धता चाहिँ छैन। यो भनेको सुधारका लागि त नेतृत्वको पनि के हुनुपर्दछ, सिन्सियर, तपाईँलाई सिन्सियरिटी हुनुपर्दछ, तर त भएको चाहिँ हामी पाइँदैनौँ। अर्को जवाबदेहिता र उत्तरदायित्वको कमी छ, राइट, कमी छ। जवाबदेहिता र उत्तरदायित्व जोसँग हुनुपर्ने त्यसले न त जवाब दिन्छ न त आफ्नो कामप्रति उत्तरदायी हुन्छ। इन्टरनल कन्ट्रोलले दिएका जुन सुझाव रिकमेन्डेसन्सहरू छन् ती रिकमेन्डेसनहरूलाई लागू पनि गर्दैन, मतलबै छैन, राइट। यो भएर पनि हामीले चाहिँ भनौँ न समग्रमा नियन्त्रण प्रणालीलाई चाहिँ भनौँ न त्यति प्रभावकारी बनाउन सकेका छैनौँ। अर्को नियन्त्रण प्रणाली चाहिँ परम्परागत छ है त, परम्परागत छ। यसको मतलब के हो त यो भनेको भन्दा आधुनिक सूचनाका कुरा, आधुनिक पद्धतिका कुरा, आधुनिक जुन एउटा आधुनिक मूल्य र मान्यता छ। आजको जमाना भनेको त artificial intelligence, cognitive technology, automation, biometric अल्गोरिदमको जमाना हो नि। तर हामी यो कुरा भन्दा पनि अलिकति डेभिएटेड भएर सस्तो लोकप्रियताका लागि परम्परागत ढङ्गले हिजो हाम्रा भनौँ न हाम्रा फरफादरहरूले जुन ढङ्गले चाहिँ तपाईँलाई यो कन्ट्रोलको मेकानिजमहरू उपयोग गरेका थिए त्यही ढङ्गबाट चाहिँ हामी अगाडि बढ्ने गर्दछौँ। भनेको मतलब आधुनिक प्रविधिको उपयोग गरेको पाइँदैन भनेर लेखियो भने पनि हाम्रो लेखाइ चाहिँ त्यस्तो फरक हुने छैन, हाम्रो लेखाइ चाहिँ राइट हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो तपाईँहरूले, राइट। अब हामी सर यसरी जाँदाखेरि चाहिँ अब यो भनौँ न यी सबै कुरालाई जानिसके पछाडि चाहिँ अब एउटा हिजो पनि मैले तपाईँलाई के भनेको थिएँ त भन्दा आन्तरिक नियन्त्रण प्रणालीको सशक्त माध्यम भनेको लेखा परीक्षण हो, राइट। लेखा परीक्षणको माध्यमले पनि के गर्छ त भन्दाखेरि चाहिँ कुनै भुल भयो, कुनै त्रुटि भयो, कुनै समस्या भयो भने चाहिँ त्यो भुल त्रुटि र समस्यालाई चाहिँ निराकरण गर्ने काम गर्दछ। त्यसकारण चाहिँ यसले रिकमेन्डेसन गर्ने गर्दछ, यहाँ यहाँ कमी कमजोरी भयो है सुधार गर्नुहोला। अत्याधिक धेरै जानी जानी सुधार गरेको रहेछ भने त यसले त पेनलाइज पनि गर्दछ, पनिसमेन्ट पनि दिने गर्दछ। त्यसकारण चाहिँ फल्टहरू डिटेक्सन गर्ने, त्यो फल्टहरू डिटेक्सन गरेर करेक्ट वेमा हिँड्नका लागि पनि महत्त्वपूर्ण इलिमेन्टको रूपमा चाहिँ हामी केलाई लिन्छौँ, लेखा परीक्षणलाई लिने गर्दछौँ। अब तपाईँले यहाँ धेरै कुरा जान्नुभयो, इन्टरनल कन्ट्रोल सिस्टम भनेको के हो त्यो जान्नुभयो, यसका टाइपहरू जान्नुभयो, कसरी यसलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ त्यो वे पनि जान्यौँ, राइट। अब यसलाई चाहिँ जस्तै यसलाई यसको ठ्याक्कै उल्टो लेख्नुहुन्छ भने चाहिँ सुधारका उपायहरू पनि तपाईँले जान्नुभयो। अनि तपाईँले समग्रमा तपाईँको माइन्डमा हिजोदेखि आजसम्म हामीले छलफल गर्दा के कुराको चाहिँ स्केच आउनु पर्यो त भन्दाखेरि चाहिँ पहिलो कुरो अर्गनाइजेसनका लक्ष्य र उद्देश्यहरू हुन्छन्, त्यो लक्ष्य उद्देश्य पुरा गर्नका लागि मानक मापदण्ड सूचकहरू बनाइएको हुन्छ अनि कार्य सम्पादन गरिन्छ। अब त्यो लक्ष्य उद्देश्य र कार्य सम्पादन बिचमा कहाँ कति ग्याप छ त्यो ग्याप पत्ता लगाइन्छ। अब त्यो ग्यापलाई सुधार गर्नका लागि चाहिँ औषधि दिने गरिन्छ, भिटामिन दिने गरिन्छ, I mean rightful वेमा सुझाव दिने गरिन्छ। यो ढङ्गबाट हामी के गर्छौँ त भन्दाखेरि चाहिँ आन्तरिक नियन्त्रण प्रणालीलाई समग्र सङ्गठनमा चाहिँ उपयोगी बनाउने गर्दछौँ। हिजो हामीले विद्युत प्राधिकरणको पनि कुरा गऱ्यौँ, राइट। तपाईँलाई चाहिँ संस्थागत कुरादेखि चाहिँ नीति नियमका कुरादेखि लिएर बिओडी बोर्ड अफ डिरेक्टरदेखि लिएर सिइओदेखि लिएर कर्मचारी सेवा शर्त विनियमावलीदेखि लिएर आर्थिक कार्यविधि नियमावलीदेखि लिएर चाहिँ धेरै त्यस्ता ऐन कानुन नीति विधि थिति र पद्धतिहरू बनेका छन्, जसले चाहिँ के गरेको छ त भनेर भन्दाखेरि चाहिँ आन्तरिक नियन्त्रण प्रणालीलाई चाहिँ विद्युत प्राधिकरणमा प्रभावकारी बनाएको छ भन्ने कुरा बुझ्नु पर्दछ। अब आन्तरिक नियन्त्रण प्रणालीकै आन्तरिक लेखा परीक्षणको बारेमा चाहिँ हामी छलफल गर्नेछौँ। पहिला लेखा प्रणाली बुझ्छौँ, अनि आन्तरिक लेखा प्रणाली बुझ्छौँ, अनि बाह्य लेखा प्रणाली बुझ्छौँ, अनि आन्तरिक र बाह्यको बिचमा हामी फरक पनि छुट्याउँछौँ 8-10 वटा। यसरी चाहिँ हामी अगाडि बढ्नेछौँ र कन्सेप्चुअली तपाईँले चाहिँ एकदमै क्लियर हुनु जरुरी छ। पुनः फेसबुकमा आउने साथीहरूलाई पनि हार्दिक स्वागत छ। तपाईँ चाहिँ नेपालकै सबभन्दा ठुलो डिजिटल प्लेटफर्म एम्बिसन गुरुमा अहिले हुनुहुन्छ। यो एम्बिसन गुरुमा चाहिँ प्रत्येक दिन हामी भनौँ न विद्युत प्राधिकरणको कक्षा कस्टमाइज ढङ्गबाट चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। कस्टमाइज ढङ्गबाट हामी अगाडि बढिरहेका छौँ, किन भन्दा निकट भविष्यमा चाहिँ यो विज्ञापन खोल्न गइरहेको छ, ठुलो सङ्ख्यामा विज्ञापन खोल्न गइरहेको छ। अर्को प्रिभिलेजको कुरा के छ त तपाईँलाई भनेर भन्नुहुन्छ भने चाहिँ जो जो साथीहरूको प्री टेस्टमा चौथो तहको प्री टेस्टमा त्यति अपेक्षाकृत ढङ्गले राम्रो हुन सकेन, नाम आएन, त्यो साथीहरूले पनि यसमा चाहिँ मस्तसँग तयारी गरेर नाम निकाल्न सक्नुहुन्छ। त्यसका लागि के गर्नु पर्यो, आजैका दिनबाट तपाईँसँग डेडिकेसन, पङ्क्चुअलिटी, सिन्सियरिटी हुनु पर्यो, पढ्न थाल्नु पर्यो। पढ्ने भनेको तपाईँ आफैले हो, हामीले त सानो एउटा मार्गदर्शन मात्रै गर्ने हो, राइट। त्यसकारण चाहिँ त्यो मार्गदर्शनको माध्यमबाट चाहिँ हामीले के बुझ्नु पर्दछ त भन्दा हामीले जानेका कुराहरू तपाईँसँग सेयर गर्छौँ। त्यो सेयर गरेका कुराहरूले पनि तपाईँलाई पढ्नका लागि मोटिभेसन दिन्छ, नयाँ तरिकाबाट लेख्नका लागि मोटिभेसन दिन्छ, विषयवस्तु बुझ्नका लागि चाहिँ एक प्रकारको विचार आदान प्रदान पनि गर्दछ, है त साथीहरू। सर यसको प्री टेस्ट र रिटर्न टाइममा हुन्छ। यसको एक्जाम भनेको चाहिँ राइट टाइममै आउँछ, भनौँ न राइट टाइममै तपाईँले तयारी गर्नुपर्ने हुन्छ। प्री टेस्टले चाहिँ के गर्यो त्यसलाई छोडिदिनुहोस्। By the way pre test बिग्रियो भने पनि तपाईँलाई चाहिँ यो विद्युत प्राधिकरणमा तपाईँले फाइट गर्न सक्नुहुन्छ, किन there is no provision of pre test for the 5 levels. पाँचौँ तहको साथीहरूलाई तयारी गर्ने साथीहरूले चाहिँ प्री टेस्टमा तपाईँ सहभागी भइराख्नु पर्दैन। यति भन्दै पुनः अब हामी अगाडि बढ्दै जानेछौँ, है त। ल त्यसै गरी चाहिँ हामी पुनः अगाडि बढ्दै जाने क्रममा चाहिँ अब हामी के गर्छौँ त भन्दा लेखा परीक्षणको बारेमा कुरा गर्दछौँ। लेखा परीक्षण। अब अब यो लेखा परीक्षण भन्ने बित्तिकै यसलाई चाहिँ हामीले दुई तरिकाले विभक्त गरेर बुझ्नु पर्यो, राइट। कसरी बुझ्नु पर्यो त भनेर भन्दाखेरि चाहिँ यसलाई ट्याक्कै बुझ्दाखेरि चाहिँ हामीले एकातर्फ चाहिँ आन्तरिक लेखा परीक्षण हुन्छ भने अर्कोतर्फ चाहिँ बाह्य लेखा परीक्षण हुने गर्दछ। आन्तरिक लेखा परीक्षण हुन्छ एकातर्फ भने आन्तरिक लेखा परीक्षण, अर्को बाह्य लेखा, जसलाई चाहिँ के पनि भनिन्छ भन्दा अन्तिम लेखा परीक्षण पनि भनिन्छ है त। अन्तिम लेखा परीक्षण भनेर पनि भन्ने गरिन्छ। यसरी तपाईले दुई तरिकाबाट छुट्याएर हेर्न सक्नुहुन्छ, राइट। यो प्रिटेसै हुँदैन, पाँचौं तहको त तपाईले प्रिटेसै दिनु पर्दैन, राइट। प्रिटेस्ट नै दिनु पर्दैन, एकैचोटि पहिलो दिन फर्स्ट पेपर हुन्छ, दोस्रो दिनमा चाहिँ सेकेन्ड पेपर हुने गर्दछ अन्जुजी, है त। ल, त्यसै गरी चाहिँ यो आन्तरिक, अब यति त बुझ्यो, ए दुई प्रकारको हुँदो रहेछ भन्ने कुरा त हामीले बुझ्यौँ, तर यसको परिभाषा के हो त? पारिभाषिक खण्डमा पनि हामीले चाहिँ कस्टमाइज ढङ्गले छलफल गर्नुपर्ने हुन्छ। पारिभाषिक खण्डमा चाहिँ छलफल गर्ने तपाईँले बुझ्नुहुन्छ नि, अकाउन्टिङ भनेको चाहिँ के हो त भन्दा दैनिक रूपमा भएका आर्थिक क्रियाकलापहरूको समग्रमा वैज्ञानिक ढङ्गबाट अभिलेख राख्ने कामलाई चाहिँ हामी के भन्छौँ, लेखा प्रणाली भनेर भन्ने गर्दछौँ। तर त्यो राखिएको लेखालाई चाहिँ ठिकठाक ढङ्गबाट राखिएको छ कि छैन, शुद्ध ढङ्गबाट राखिएको छ कि छैन, नर्म्स र भ्यालुजलाई चाहिँ मेन्टेन गरेर राखिएको छ कि छैन, अनुशासनको दायरामा बसेर राखिएको छ कि छैन भनेर चेक जाँच गर्ने कुरा, अनुगमन गर्ने कुरा, मूल्याङ्कन गर्ने कुरालाई चाहिँ हामी लेखा परीक्षण भनेर भन्ने गर्दछौँ। अङ्ग्रेजीमा एउटा भनाइ छ साथीहरू, when accounting ends then audit starts. जब तपाईँले अकाउन्ट राखिसक्नुहुन्छ अनि के हुन्छ त, अडिट स्टार्ट हुने गर्दछ। यो कुराहरू पनि बुझ्नु पर्यो। अर्को, मौद्रिक वा आर्थिक क्रियाकलापहरूको वैज्ञानिक र वस्तुनिष्ठ ढङ्गबाट अभिलेख राख्ने प्रक्रियालाई चाहिँ हामी के भन्छौँ, लेखा भनेर भन्ने गर्दछौँ। त्यही राखिएको अभिलेखलाई चाहिँ मिहिन ढङ्गबाट, गहन ढङ्गबाट अध्ययन, अनुसन्धान, जाँच गर्ने प्रक्रियालाई चाहिँ हामी लेखा परीक्षण भनेर भन्ने गर्दछौँ। त्यसकारण चाहिँ लेखा राखिन्छ, त्यो लेखा राखेको कुरालाई चाहिँ हेर्ने, चेक जाँच गर्ने, बुझ्ने समग्र क्रियाकलापलाई चाहिँ हामी के भन्छौँ, लेखा परीक्षण भनेर भन्ने गर्दछौँ। प्रत्येक अर्गनाइजेसनमा लेखा परीक्षण गरिन्छ, इभन प्राइभेट अर्गनाइजेसनमा पनि गर्नुपर्ने हुन्छ, गभर्मेन्ट अर्गनाइजेसनमा पनि गर्नुपर्ने हुन्छ। सार्वजनिक निकायमा त अनिवार्य रूपमा गर्नै पर्यो। महालेखा परीक्षकले सार्वजनिक निकायमा लेखा परीक्षण गर्ने गर्दछ, राइट। बाह्य भनेको तपाईँलाई यो प्राइभेट ब्याङ्कहरूमा भयो, राइट। प्राइभेट सेक्टरमा चाहिँ भनौँ न एउटा सर्टिफाई लेखा परीक्षकले चाहिँ लेखा परीक्षण गर्ने गर्दछ। त्यसकारण चाहिँ यो भनेको चाहिँ एउटा वित्तीय आचार संहितालाई चाहिँ वस्तुगत ढङ्गबाट उपयोग गर्नका लागि, सार्वजनिक स्रोत र साधनको दुरुपयोगलाई न्यूनीकरण गर्नका लागि अनि कमी कमजोरीहरूलाई सुधार गर्नका लागि लेखा परीक्षण भनेको चाहिँ एउटा सुशासनका लागि अपरिहार्य तत्त्व हो भन्ने कुरा पनि सार संक्षेपमा तपाईँले बुझ्नुहुन्छ भन्ने मलाई लाग्दछ। अब थोरै हामी लेखा परीक्षणको परिभाषा बुझ्छौँ। दुई प्रकारका हुँदो रहेछन्, त्यो त हामीले बुझि नै हाल्यौँ। अनि किन चाहिँ तपाईँलाई यो आन्तरिक नियन्त्रणसँगै राखेको होला भन्ने तपाईँको मनमा कौतूहलता, जिज्ञासा आउन सक्ला। त्यो कौतूहलता र जिज्ञासालाई मेट्नु पर्यो भने चाहिँ यो किन त्यसरी राखिएको हो त भनेर भन्नुहुन्छ भने चाहिँ वास्तवमा लेखा परीक्षण पनि के हो त, इन्टरनल कन्ट्रोलको एउटा सबैभन्दा बेस्ट मेकानिजम हो। काहीँ गल्ती भयो सुधार गर्ने, यसले पनि त सबै हेर्छ नि त, सबै हिसाब किताब हेर्छ, राम्रोसँग राखेको छ कि छैन, बिल भरपाईहरू राइटफुल वेमा चाहिँ राखेको छ कि छैन, ट्याक्स तिरेको छ कि छैन, सबै कुरा हेर्दछ र गलत भयो भने करेक्सनका लागि निर्देशन दिने गर्दछ। त्यही भएर पनि लेखा परीक्षण भनेको एउटा के हो त भन्दा सशक्त आन्तरिक नियन्त्रणको टुल हो भन्ने कुरामा तपाईँ कन्फ्युज हुनु हुँदैन भन्ने मलाई लाग्छ। अब हामी थोरै लेखा परीक्षणको अलिकति परिभाषातिर जाउँ साथीहरू, लेखा परीक्षणको थोरै परिचयमा जाउँ हामीहरू। परिचय, अब परिचयको सन्दर्भमा जानु पर्दाखेरि चाहिँ तपाईँले अलिकति चाहिँ लेख्नु पर्यो र जान्नु पर्यो।
आर्थिक वा मौद्रिक क्रियाकलापहरूलाई, आर्थिक वा मौद्रिक क्रियाकलापहरूलाई व्यवस्थित र वैज्ञानिक ढङ्गले अभिलेख राख्ने कार्य लेखा हो भने सो राखिएको लेखालाई चेक जाँच गर्ने काम कार्य नै लेखा परीक्षण। हेर्नुहोस् है त, फेरि मैले दोहोऱ्याएँ तपाईँलाई, आर्थिक वा मौद्रिक क्रियाकलापहरूलाई व्यवस्थित र वैज्ञानिक ढङ्गले अभिलेख राख्ने कार्य लेखा हो भने सो राखिएको लेखालाई चेक जाँच गर्ने कार्य नै लेखा परीक्षण हो। भनेको लेखाले चाहिँ लेखा राख्दो रहेछ, त्यही राखेको लेखालाई चाहिँ लेखा परीक्षणले के गर्दो रहेछ, ठिकठाक ढङ्गबाट राखिएको छ कि छैन, विधि पद्धति र कानुन अनुसार राखिएको छ कि छैन। अब यसैलाई तपाईँले हेर्नुभयो भने चाहिँ अब यता तपाईँ के देख्नुहुन्छ त भनेर भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है त, कति सजिलो गरी बुझ्न सकिन्छ। अब यहाँ भनेको चाहिँ तपाईँलाई ठ्याक्कै पहिला लेखा राख्ने भयो, अब यो लेखालाई चाहिँ ठिक ढङ्गले राखिएको छ कि छैन, राइट। अब कानुनी आधार पालना गरिएको छ कि छैन, कानुनी आधार पालना गरिएको छ कि छैन, राइट। अर्को भनेको चाहिँ आर्थिक कार्यविधि, आर्थिक कार्यविधिको पालना भएको छ कि छैन, स्रोतको प्रभावकारी उपयोग भएको छ कि छैन। अब स्रोतको प्रयोगमा सुशासन कायम भएको छ कि छैन। हेर्नुहोस् है त, लेखा राख्दाखेरि चाहिँ ठिकठाक ढङ्गबाट तपाईँले नर्म्स हुन्छ, फर्म्याट हुन्छ, भ्यालुज हुन्छ, त्यो अनुसार राखिएको छ कि छैन त्यो कुरा हेर्दछ। अर्को कानुनी आधार भनेको त संविधान छ तपाईँलाई, आर्थिक कार्यप्रणाली छ संविधानमा, त्यस्तै गरी चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 छ, नियमावली 77 छ, लेखा परीक्षण ऐन 2075 छ, त्यो कुराहरू अनुसार काम भयो कि भएन त्यो पनि हेरिन्छ। अब आर्थिक कार्यविधिहरू, अघि मैले भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको कुरा गरिहालेँ, मैले नियमावलीको कुरा गरिहालेँ। स्रोतको प्रभावकारी रूपमा उपयोग भएको छ कि छैन, बजेटको सीमा आएको छ कि छैन, अर्को स्रोतको प्रयोग गर्दा सुशासन कायम भएको छ कि छैन, यी सबै कुरालाई लिएर चाहिँ अब हेर्नुहोस् है त, यी सबै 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 कुरालाई चाहिँ लिएर जुन तपाईँलाई चाहिँ जाँच गर्ने गरिन्छ, जुन जाँच गर्ने गरिन्छ त्यही जाँचलाई चाहिँ हामी के भन्छौँ, त्यही जाँचलाई चाहिँ हामी लेखा परीक्षण भनेर भन्ने गर्दछौँ। यसरी फिगरको रूपमा चट्ट हेरेर तपाईँले जान्नुभयो भने चाहिँ तपाईँको बुझाइको होराइजन पनि के हुन्छ, बलियो हुन्छ, प्रभावकारी हुन्छ भन्ने कुरा पनि तपाईँले जान्नुहोला, राइट, जान्नु पर्दछ तपाईँले। फेरि मैले यता लाइभतर्फ पनि हेरेँ, लाइभमा साथीहरू हेरिराख्नु भएको छ केही साथीहरूले, भनौँ न पक्कै पनि आज हामी एम्बिसन गुरुको यो डिजिटल प्लेटफर्मबाट नेपाल विद्युत प्राधिकरणको सिनियर मिटर रिडर र भनौँ न लेखाको 5 तहको साथीहरूका लागि चाहिँ तयारी गरिरहेका छौँ। हिजोबाट हामीले के तयारी गरेका थियौँ त भन्दा आन्तरिक नियन्त्रण प्रणाली भन्ने टपिकलाई चाहिँ तयारी गरिरहेका थियौँ। आन्तरिक नियन्त्रण प्रणाली सिद्ध्याएर त्यही आन्तरिक नियन्त्रण प्रणालीका भनौँ न कसरी चाहिँ प्रभावकारी बनाउन सकिन्छ, आन्तरिक नियन्त्रण प्रणालीका अवयवहरूकै रूपमा पनि लिन सक्छौँ हामीहरू लेखा परीक्षणलाई। आज हामी त्यही लेखा परीक्षणको बारेमा चाहिँ छलफल गरिरहेका छौँ। पक्कै पनि तपाईँहरूले चाहिँ मस्तसँग बुझिराख्नु भएको छ भन्ने मलाई लाग्दछ। साथीहरू बुझिँदैछ, बुझ्दै हुनुहुन्छ? जो जो हामीसँग इन हुनुभएको छ तपाईँहरूको थोरै प्रतिक्रिया मैले चाहेँ। मैले भनेको कुराहरू बुझिराख्नु भएको छ? यस सर, मजाले सर, एकदम पर्फेक्टली सर, क्वाइट गुड। यस्तै गरी तपाईँले चाहिँ बुझ्दै जानु पर्यो र परीक्षामा चाहिँ टक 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 लेख्न सक्नु पर्यो, राइट? ल फेरि हामी अझै अलिकति अगाडि बढौँ। के रहेछ त यो लेखा परीक्षण भन्दा यो अडिट भन्ने शब्द छ नि, अब तपाईँलाई यो अडिट भन्ने शब्द चाहिँ, यो जो अडिट भन्ने शब्द छ, अडिट भन्ने शब्द चाहिँ अडिरे भन्ने शब्दबाट भन्ने अडिरे, अडिट भन्ने चाहिँ अडिरे भन्ने शब्दबाट भनौँ न, अडिरे भन्ने ल्याटिन शब्दबाट आएको हो, जसको अर्थ हुन्छ सुन्नु। जसको अर्थ के हुने रहेछ? सुन्नु भन्ने अर्थ लगाउँछ यो अडिट भनेको। केही कुरा सुन्नु, केही कुरा सुनाउनु भन्ने पर्सपेक्टिभबाट पनि त्यसलाई चाहिँ हामीले बुझ्नु पर्यो, राइट? यो कुरा पनि जान्नुहोला। अब तपाईँलाई ठ्याक्कै अब अझै तपाईँलाई चाहिँ यो अझै यसलाई चाहिँ क्लियर रूपमा बुझाउनु पर्यो भने चाहिँ कसरी पनि हामी बुझ्न सक्दछौँ त भनेर भन्दाखेरि चाहिँ अब तपाईँले मोटामोटी परिभाषा त जानिसकिहाल्नुभयो। वैधानिक, विवेकशील, दक्षतापूर्ण र औचित्यपूर्ण ढङ्गले स्रोत र साधनको उपयोग भएको छ कि छैन जाँच गरिने प्रक्रियालाई पनि अडिट भनिन्छ। त्यो पनि एउटा परिभाषा लेखौँ है त, राइट? अब अर्को के लेखौँ भन्दा हामी वैधानिक, विवेकशील, दक्षतापूर्ण, औचित्यपूर्ण ढङ्गले स्रोत र साधनहरूको उपयोग भएको छ वा छैन, यसको परीक्षण वा जाँच गर्ने कार्य नै लेखा परीक्षण हो। लेखा परीक्षण हो। फेरि तपाईलाई अर्को कुरा आयो यहाँ, वैधानिक, विवेकशील, दक्षतापूर्ण, औचित्यपूर्ण ढङ्गले स्रोत र साधनहरू उपयोग भएको छ वा छैन यसको परीक्षण वा जाँच गर्ने कार्य नै लेखा परीक्षण हो। अब तपाईलाई एउटा फेरि मनमा जिज्ञासा लाग्न सक्ला, कहिले हुन्छ त यो? आन्तरिक लेखा परीक्षण भनेको जहिले पनि हुन्छ। It is going on process within organizations. सङ्गठनभित्र चाहिँ भइरहेको हुन्छ यो। प्रत्येक सङ्गठनमा एउटा चाहिँ आलेप विभाग हुन्छ। विद्युत प्राधिकरणमा जानुभयो, अरू सार्वजनिक संस्थानमा जानुभयो भने पनि अलमोस्ट अल सार्वजनिक संस्थानमा चाहिँ विभाग हुने गर्दछ। त्यसले चाहिँ के गर्छ त वर्षैभरि आन्तरिक लेखा परीक्षणको काम गर्ने गर्दछ। अब बाह्य लेखा परीक्षणको काम चाहिँ महालेखा परीक्षकले गर्ने गर्दछ। सबै ठाउँमा उसले भ्याएन भने चाहिँ उसले कन्सल्टेन्सी हायर गरेर पनि तपाईँकोमा पठाइदिन्छ, उसले भ्याएको ठाउँमा उसैले गर्ने गर्दछ। यसरी चाहिँ मूलत हामी के गर्छौँ त भन्दा लेखा परीक्षण गर्ने गर्दछौँ भन्ने कुरा तपाईँले क्लियरली बुझ्नुभयो भन्ने मलाई लाग्दछ, राइट? अब थोरै अझै हामी क्लियर हौँ, अझै हामीलाई त क्लियर हुनु जरुरी छ। पढ्दाखेरि त हामीले एकदम कन्सेप्चुअली एकदम क्लियर भएर जान्नु पर्यो, राइट। अब अझै हामी चाहिँ थोरै अगाडि बढौँ, बिस्तारो बिस्तारो पढ्दैछौँ है त, हामी बुझ्ने ढङ्गबाट पढिरहेका छौँ। तपाईँले एनइएको बुक पनि प्रोभाब्ली हाम्रो पनि आउँछ होला। भनौँ न यहाँ दुई तिनजना साथीहरूको टिम, मसँग कन्टेन्ट सबै छ, किन भन्दा विगत एम्बिसन गुरुमा विगत तिन चारवटा ब्याचलाई मैले खुरु सबै भनौँ न बद्री सर र मैले पढाउने गर्दथ्यौँ, राइट। लेखाको त कम्प्लिट म एक्लैले पढाएको छु, त्यस कारण त्यसलाई कम्पाइल मात्रै गर्न बाँकी हो, एभ्रिथिङ is ready जस्तै छ। प्रोभाब्ली आशा गरौँ केही समय पछाडि बुक पनि आउँछ होला है त। ल यति भनिसके पछाडि चाहिँ अब फेरि लेखा परीक्षणलाई अझै मिहिन ढङ्गबाट बुझौँ। लेखा परीक्षण, अब लेखा परीक्षणलाई मैले भनिहालेँ तपाईँलाई दुई तरिकाले विभक्त गर्न सकिन्छ। एउटा भनेको चाहिँ आन्तरिक लेखा परीक्षण, राइट। अब त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ के हो त भन्दा अर्को भनेको चाहिँ बाह्य लेखा परीक्षण, बाह्य लेखा परीक्षण, राइट। अब यति गरिसकेपछि तपाईँलाई फेरि अलिकति यो आन्तरिक लेखा परीक्षण र भयो, तर यो बाह्य लेखा परीक्षणलाई पनि अलि धेरै तरिकाबाट चाहिँ छुट्याएको हामी पाउँछौँ। अब सबै हामी ग्रेजुअल्ली पढ्दै जान्छौँ, थाहा भइहाल्छ तपाईँलाई। यो बाह्य लेखा परीक्षणलाई चाहिँ अब कसरी छुट्याएको छ त भनेर भन्नुहुन्छ भने चाहिँ यो बाह्य लेखा परीक्षणलाई छुट्याउँदाखेरि चाहिँ एउटा भनेको चाहिँ भनौँ न नियमितताको लेखा परीक्षण भनिन्छ है त। के भनिन्छ? नियमितताको लेखा परीक्षण। अर्को पनि हुन्छ है त। अर्को हामी के गर्छौँ त भन्दाखेरि चाहिँ अनि अर्को भनेको चाहिँ हामी भनौँ न औचित्यताको लेखा परीक्षण, औचित्यताको लेखा परीक्षण। अर्को भनेको चाहिँ कार्यमूलक लेखा परीक्षण, कार्यमूलक लेखा परीक्षण। अब यति गर्दा तपाईँलाई चाहिँ फेरि के लाग्ला भन्दा केही केही छुटे जस्तो लाग्छ, मलाई पनि त्यस्तै लाग्छ। अरू यसलाई यसरी पनि बुझ्न सकिन्छ है त साथीहरू, अलिकति नयाँ ढङ्गबाट बुझ्दाखेरि चाहिँ, नयाँ पर्सपेक्टिभबाट बुझ्दाखेरि चाहिँ यता अर्को लगेर तपाईँले के भन्न सक्नुहुन्छ त भन्दा नवीनतम लेखा परीक्षण, नवीनतम लेखा परीक्षण। अब नवीनतम लेखा परीक्षणलाई पनि हामीले बुझ्नु पर्यो, के के पर्छन् त नवीनतम लेखा परीक्षणमा, यसको बारेमा पनि हामी थोरै कुरा गर्छौँ। अब चाहिँ लाइभको साथीहरूलाई चाहिँ हामीले टाटा बाई बाई भन्नु पर्ला, राइट, किन उहाँहरूलाई थोरै हामीले करिबन आधी घन्टा जति एक्सेस दिइसकेका छौँ। पुनः म एकचोटि सर हेर्छु उहाँहरूको, भनौँ न हेर्छु अनि हामी जानेछौँ। ल अब लाइभको साथीहरूलाई चाहिँ आजलाई यति नै गरौँ, भोलि पनि फेरि हामी थोरै तपाईँले लाइभमा हेर्न सक्नुहुन्छ। तपाईँहरूको सहभागिताका लागि thank you so much. ल यति अब नवीनतम लेखा परीक्षण पनि त हामीले जान्नु पर्यो नि, यति जानिसके पछाडि त, राइट। तपाईँले स्ट्रक्चरिङ गर्दै हुनुहुन्छ है त। आज म सर तपाईँलाई चाहिँ ओभरअल स्ट्रक्चरिङ गरेर कसरी अध्ययन गर्ने भनेर चाहिँ सिकाइरहेको छु। अब नवीनतम लेखा परीक्षणको कुरा गर्नु पर्यो भने चाहिँ एक नम्बरमा के गर्नु पर्यो त भन्दा विधि विज्ञान लेखा परीक्षण, विधि विज्ञान।